ठुल्दाले एकदम राम्रो गीत गाउनुहुन्छ पोखरातिरको, त्यो भनौँ न त्यो लोकल के भन्छ अब त्यो के भन्छ, के क्याची शब्द भन्छ नि, के अर्ग्यानिक गीतहरू गाउनुहुन्छ लेक बेसीतिरको होइन, किन लेक नै हो नि त्यो नि, लेक बेसी हुन्छ। अनि ल त्यो ठाउँतिरको रोदीघर यताउता सम्झेर एउटा गीत गाइदिनुहोस् त ठुलो।
घुम्दै फिर्दै आएको हामी मयुर पार्कमा मयुरलाई हेर्दै, सुपारी चाम्रो, म त के राम्रो छु र है, मायाको हेराइ हो राम्रो।
गरी चाम्रो
ल टुक्का चाहिँ यति हो, तैपनि प्रयास चाहिँ गर्दैछु। ए आकाशैमा तिन तारा तिनतिर, तिन तारा तिनतिर, माया हो माया भए लाउ माया मतिर, डाँडाको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। यो पहिलाको चाहिँ प्रख्यात चलेको चाहिँ गीत हो, जस्तो अहिले चाहिँ यो के छ अरेली काँडेले मलाई च्वासै च्वासै भन्ने जस्तो त्यो त आउँदैन, यसै सुनेको मात्रै।
आउँछ त्यो।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल भन्ने पनि भयो अब। अनि बल्लै भो भेट हाँसेर बोलिदेऊ खोली मध्ये, बिउझाउन आउने विपनीमा भेट कहिल्यै नहुने, बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। लालु पाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, ओठको लाली ए आउँदैन, यो पनि चाहिँ खाइसकियो। आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ठुलो स्वरमा
हे बाँचुन्जेल तेरो र मेरो, तेरो र मेरो, मरे माया ढुङ्गाको चौघेरो, डाँडाको देवी देउराली। ए माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
लरीबरी फेरि यही गीतमा सुरु।
ए बाह्र बाह्रौँ केराको खम्बालाई, केराको खम्बालाई, माया हो माया लगाऊ जुनी वर्षम्मलाई, डाँडाको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओराली, डाँडाको देवी देउराली। मेरो माया सुन हैन हिरा, सुन हैन हिरा, माया हो सम्झी ल्याउँदा मन हुन्छ नौचिरा, डाँडाको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
हो र ठुलो दाइ।
माया हो पात बजाउँदै झरे है बसु सम्झी झलझली।
हो र भने ठुल्दाई आदि खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
ल। थिइन मायाले बोलायो, आदि खोला उर्लेर आयो, थिइन मायाले बोलायो।
ओहो निकाल्नु ठुलो।
माया तिमलाई भेट्नलाई भनी, भेट्नलाई भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र मायाको हेराइ हो राम्रो, सुपारी चाम्रो, म त के राम्रो छु र मायाको हेराइ हो राम्रो।
वाह क्या राम्रो हो राम्रो, क्या राम्रो छु हो राम्रो।
धन्यवाद।
हेर्नुहोस् त, मायामा यति तागत हुन्छ, पस्किसकेको भात छोडेर मायालुलाई भेट्न सक्छ। संसारमा सबसे ठुलो सब थोक माया नै हो। हामीलाई कस्तो लाग्छ हजुरलाई?
हो, माया नै छ।
माया बिना बाँच्न सकिँदैन। यदि तपाईँले कसैलाई साँचो माया गर्नुभएको छ, साँचो मनदेखि नै माया गरेछ भने उसलाई जिन्दगीभर भुल्न सकिँदैन र उसको यादहरू आइरहन्छ। के कसो आज ठुलो दाइले भुभु मायालाई सम्झेर गीत गाउनुभयो, खुसी लाग्यो।
हो
किनभने मायामा त्यतिसम्मको ताकत हुन्छ, शक्ति हुन्छ। तपाईँको यति साँचो माया भयो भने त जस्तो सुकै जस्तो गल्ती भए पनि, जस्तो ठुलै गल्ती भए पनि, जस्तो भनौँ न परिस्थिति आए पनि तपाईँ साथ दिन्छ क्या, साथ छोड्न सकिँदैन। यदि साँचो माया छैन भने साथ दिन सकिँदैन होइन। यदि साँचो माया छ भने जस्तो परिस्थितिमा पनि साथ दिन्छ होइन ठुलै, साथ दिन्छ।
हो,
त्यस्तै के भन्न ना जस्तो भयो, मिलाएर बुझिनु होला। त्यही भएर संसारमा सबसे ठुलो माया नै हो। त्यही भएर बी पोजिटिभ, राम्रो सोचौँ होइन ठुलो, सबैलाई राम्रो सोचौँ, राम्रो गरौँ, सबैको भलो होस्, ठुलो होस् होइन,
सबैको जीवनमा राम्रो होस्, उज्यालो
उज्यालो छाएर होस् सबैको घर परिवारमा। मेन भने यस्तो के, परदेश हिँडेपछि जहाँ जस्तो जे पेसामा लागेपछि तपाईँको घरको चुलो बल्नु पर्यो, घर परिवार भोकै हुनु भएन, त्यो नै हो ठुलो कुरो। दुश्मनी गरेर के फाइदा के? तपाईँको गुड भाइब्स छैन कुनै मान्छेलाई, तपाईँको लाइफमा कसैले जति नै गल्ती जति नै जे जस्तो गरे पनि तपाईँले ऊप्रति राम्रो सोच्नुहोस् के, गुड भाइब्स आउँछ क्या तपाईँले राम्रो। जस्तै तपाईँकै दुश्मन होला होइन, दुश्मनीलाई पनि जति नै तपाईँ माथि के अरे एकदम भनौँ न जति नै तपाईँ माथि प्रहार गरे पनि उसलाई राम्रो सोच्नुहोस् के। राम्रो सोच्दाखेरि तपाईँको अनुहारमा उज्यालो गुड भाइब्स आउँछ क्या, भगवान्ले तपाईँलाई गुड भाइब्स दिन्छ क्या। तपाईँले जस्तै दुश्मनीलाई एकदम नराम्रो सोच्ने, सराप्ने यताउता गऱ्यो भने तपाईँ पनि मुड अफ हुनुहुन्छ, उसलाई त हुने नै भयो, तपाईँ पनि मुड अफ हुनुहुन्छ, गुड भाइब्स नै आउँदैन क्या। त्यो गुड भाइब्स आउनको लागि पोजिटिभ चिजहरूलाई सोचौँ, नेगेटिभ चिजहरूलाई हटाइदिउँ, आजैबाट एउटा सफा मन भएर राखौँ, जिन्दगीलाई अगाडि बढाउँ जसो तसो होइन। कस्तो ठुलै र साथसाथै आज मयुर बारमा हामी तपाईँहरूलाई मयुर देखाउन आएका थियौँ।
हो।
बोल्नै नआए जस्तो भएर धेरै भयो नि त मैले क्यामेरा फेस नगरेको, त्यही भएर आज ठुल्दाइ र मैले गीत पनि गायो, जस रमाइलो भयो। अब लाग्नुपर्छ, प्रयास जारी छ।
हाम्रो प्रयास जारी छ।
अब अर्को भिडियो धमाका भएर आउनेछ। के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा सबै दर्शकहरूलाई राम्रो चाहिँ कमेन्ट गरिदिनु होला, राम्रोसँग चाहिँ बुझिदिनु होला। त्यो त्रुटिहरू धेरै हुन्छन्, फर्स्ट प्रयास हो, सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेयर गरिदिनु होला। Thank you so much, love you guys. Alien Vlogs हेर्दै गर्नु होला भनिदिनुहोस् त ठुलै।
एलियन ब्लग्स हेर्दै गरिदिनु होला। केही त्रुटिहरू छ भने सल्लाह सुझाव दिन नभुल्नु होला आत्मीयदेखि भन्न चाहन्छु म। धन्यवाद।
Thank you so much सबैजनालाई, मेरो फ्यामिलीहरूलाई, ठुल्दाईलाई पनि मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद ठुल्दाई, आज मयुर देखाउन ल्याउनु भयो मलाई। किनभने म 3 महिना भयो यता आएको, म बाहिर निस्केकै थिएन के। बिहान अब 7 बजीदेखि काम हुन्छ, 5 बजीतिरै जान्छु म, फ्रेस हुन्छु यताउता गरेर, अनि बिहान बेलुका आउने 6-7 बजीतिर आउने, खानासाना बनाएर खाने, नुहाइ धुवाइ गरेपछि म फेरि सुत्ने, फेरि बिहान उठ्ने, त्यही भइरहेको थियो। जस एकदम के अरे माइन्ड फ्रेस थिएन। आज चाहिँ ठुल्दाइले मलाई यता ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद ठुल्दाई। यसरी नै दाजुभाइको सम्बन्ध चलिरहोस्, साइनो रहोस्, अनि र तपाईँ र हाम्रो सम्बन्ध पनि रहिरहोस्। किनभने मनदेखि नै धन्यवाद, किनभने मनदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई। किनकि मैले भनिरहेको हुन्छ, मनदेखि मनसम्मको नाता होइन, मनदेखि मनसम्मको बाटो दूरी जे भने पनि यो मनदेखि मनसम्मको नाता एकदमै मिठो हुन्छ, प्यारो हुन्छ। त्यही भएर हेर्दै गर्नु होला Alien Lama vlog, next coming soon. Love you guys, शुभ रहोस्।